मकै पाक्यो, कति मिठो छ मकै। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला अनि म चाहिँ एकदमै सन्चै छु। म चाहिँ बिहान बिहान उठ्ने बित्तिकै, होटल आउनु बित्तिकै म चाहिँ आज मकै खान रेडी छु।
राम्रो केटा, कमलो कमलो छ केटा,
के खर?
कतिको राम्रो छ भने गजब छ नि है।
ए राम्रो छ।
50 रुपियाँमा चारवटा कहाँ पाइन्छ?
मैले त 50को मात्रै किन्न लगाएको थिएँ, कति आउँछ भने कति राम्रो छ नि त।
एकैचोटि सक्नुहुन्न, दुइटा दुइटा एक दिन, दुइटा एक दिन खाइन्छ।
ए दिनभरि भ्याउँछु, उसिनेर राखेपछि बल्ल भ्याइदिन्छु क्या। पोलेर चाहिँ म सक्दैन, उसिनेर खानु सक्छ।
पोलेको झन् मिठो हुन्छ। पोलेको होइन, भोलि बिहान पोल्नु पर्ला भने हाम्रो त आगो हुन्छ आगो फुक्ने त पोल्यो भने झन् मिठो
हाम्रो आगो फुक्छ फुक्नु त आज एउटा राख्न पऱ्यो, एउटा यति साह्रो हो, दामी छ हौ गाइसहरू। मकै चाहिँ ए सेतो रहेछ, ए दुधे नै खायो त। ए दुधे नै झन् पोलेको कस्तो मिठो हुन्छ। ए यो घाँस कसलाई दिने होला, यस्तो राम्रो घाँस,
पोल्दैन नि।
माया लाग्छ मलाई त। आइया त्यस्तो बाजे। यो मकै यस्तो दामी छ हौ गाइसहरू। मलाई यो घाँसको यति माया लाग्छ, कहाँ लगेर फाल्ने यसलाई, कुनै दिन पाइदिन्थ्यो। यो मकै चाहिँ मैले एउटा उसिनेर एउटा चाहिँ पोलेर खान राख्न परेको, अनि यो नै राख्न पऱ्यो। यो चाहिँ अलिक कलिलो छ, यसलाई चाहिँ उसिनेर खायो भने ठिक हुन्छ जस्तो लाग्छ। नाकभरि सिहालेर बोले। अब यो चारवटा मकै हो का, यो चाहिँ हाम्रो चारवटालाई 50 रुपियाँमा लिएको हो। उतापट्टि दाइले र मैले गरेर 100 रुपियाँ गराएर 100को 8वटा मिल्दैन भन्नुभएको थियो, अनि हामीले चाहिँ लिएको। तर अब उहाँलाई घाटा लागे पनि हामीलाई फाइदा भयो नि, अब केही मतलबै भएन गाइजहरू। अब मैले यो घाँसलाई कहाँ फाल्ने होला? ल है घाँस चाहिएमा लिन आउनु होला। हरियो मकै लिएर आएको छु खानालाई, यति मिठो। वाउ, हेर्नु त यस्तो दामी चारवटा छ। अनि यो चाहिँ हामीले बोइल गरेर खान लाग्दैछौँ, हेर्नु होला। अँध्यारो देखेको त मकै हो, मकै हो, मकै। मलाई चाहिँ यो बोइल गरेको मकै चाहिँ अचकाली नै मनपर्छ क्या, त्यही भएर मैले चाहिँ पोलेर खानुभन्दा नि बोइल गरेर खाना नै मिठो लाग्छ। त्यही भएर अब यसलाई मैले बोइल गर्दैछु। साथीहरू, मेरो चाहिँ यो क्यामेरा उठाउनु मान्छे कोही छैन, त्यही भएर मैले चाहिँ फोटो खिच्नको लागि यस्तो गर्दैछु। चाहिँ अब यहाँ भाँचेर, अनि भाँच्न नसकेको चाहिँ कोही चाहिँ भाँचेर यो चाहिँ मैले चाहिँ यहाँ कुकरमा हालिसकेँ। अब यो यसलाई मैले धोएर हल्का पखालेर, यसलाई पखालेर अनि त्यसपछि म यसलाई बोइल गर्दैछु साथीहरू। खान्छु अनि यतिकै बोइल गर्दैछु। मकै पाक्यो, कति मिठो छ मकै। वाउ, खाने भए आउनु ल। अब यो पानी चाहिँ म सेलाइसी खान्छु, यसको औषधि हुन्छ अरे नि त, अनि त्यही भएर म चाहिँ खान लाग्छु। अब मकै खान्छु साथीहरू, म खाने भए आउनु ल। यहाँ चाहिँ अहिले 10 भइसक्यो, अनि मलाई चाहिँ काम गर्दा गर्दा लास्टै भोक लाग्यो भएर म चाहिँ छिटो छिटो खाँदैछु, तातो भए पनि।
नुन हालेको नुनै राखेर मिठो।
तलहरूबाट ल्याएको दाउराहरू होइन होइन, त्यो दाउरा त्यहीँ छ होला तल घरबाट ल्याएको। जा त लिएर आइज।
उति दुइटालाई भन्नु त।
जा तिमी जाऊ लिएर तिनजना हो। ल त।
साथीहरू, मैले चाहिँ यो मकैको त्यो बोइल गरेपछि निक्लिसकेको त्यसको पानी खाँदैछु। अनि यो पानी चाहिँ मिठो हुँदैछ, कलिलो भएर होला त्यो मकै पनि, अनि स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ अरे नि त। अनि त्यसले चाहिँ मैले चाहिँ खाँदैछु। अनि कस्तो भने मैले हल्का नुन पनि हालेको थिएँ, अनि नुन हालेको थिएँ नि त, अनि त्यही भएर नुनिया नुनियाले गुलियो गुलियो अनि कस्तो मिठो भएको के। अनि मैले चाहिँ खाँदैछु साथीहरू भाइ। यो अब काम अपुरो अपुरो भइरहेको फेरि अपुरो भइसक्यो। पुनः दाइले रेडी गराउँदै हुनुहुन्छ। चाहिँ मलाई लास्टै लास्टै नै लास्टै भोक लागेर मैले चाहिँ यहाँ खाना फ्राई गरेको छु साथीहरू। कुरो काम यहाँ यो चाउमिनमा तेल दल्न छ अझै। यति धेरै भाँडामा कहिले माझ्ने होला? आम्मामामामा, धेरै त होइन, एक प्लेट मात्रै हो, 20-25वटा प्लेट छ यहाँ छ प्लेट। मुनि कति छ अनि भनी साथै छैन, यहाँ मुनि चेपे सबै पुरा तेल चिल्लो भएर तातो पानी हालेको चाहिँ चाउमिन पानी। अब खाएर मात्रै काम गर्नेछु। पनि छ यहाँ पनि छ, यस्तो धुवा मात्रै। साथीहरूले चाहिँ बिजोग भएर है आधा सुकुटी चाहिँ हामीले चाउमिनको लागि हालिसक्यो नि त। अनि खाजा खान मान्छे आउनुभएको थियो नि त, अनि उनीहरूको लागि अनि आधा चाहिँ बिजोग छ आगो, अनि म चाहिँ यहाँ फुक्दैछु। ल बोल।